आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी आजको क्लासमा नेपालको प्रमुख वित्तीय सूचकहरूको स्थितिको बारेमा अध्ययन गर्नेछौँ। नेपालका मेजर फाइनेन्सियल इन्डिकेटर्सको स्ट्याटस के रहेको छ त मङ्सिर मसान्त 2081 सम्म पुगुन्जेलसम्म, हैन, यसको बारेमा अध्ययन गर्नेछौँ आजको क्लासमा। समय खेर नफालिकन सिधै क्लासरुममा जाउँ। सो सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने फाइनेन्सियल इन्डिकेटर्स हेर्दाखेरि थुप्रै टाइपका इन्डिकेटर्सहरू छन्, जसमध्ये क्रेडिट डिपोजिट रेसियो पनि एउटा हो। अब यो क्रेडिट डिपोजिट रेसियोभित्र पनि थुप्रै टाइपका इन्डिकेटरहरू हुन्छन्। हामी एक एक गरेर उनीहरूको महत्त्व र त्यो किन मेजर गरिन्छ त्यसको बारेमा चर्चा गर्नेछौँ। सो सबैभन्दा पहिला आउँछ total deposit by GDP ratio. So यसको मिनिङ के हो भन्दाखेरि let's say एउटा हाम्रो देशको अहिलेलाई जिडिपी 57 खर्ब छ अरे, ठिक छ। सो नियर बाई 57 खर्ब नै छ। सो 57 खर्बको जिडिपी छ। अब let's say देशमा डिपोजिट ब्याङ्कहरूमा, ब्याङ्क तथा वित्तीय संस्थामा डिपोजिट पनि कति छ, 57 खर्ब छ भने अब के होला त भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो, डिपोजिट बाई जिडिपी भनेको छ नि, डिपोजिट बाई जिडिपी भनेको डिपोजिट 57 खर्ब, जिडिपी पनि 57 खर्ब इन्टु 100 पर्सेन्टेजमा कन्भर्ट गर्ने हो भने त सो 57 57 कट 1 भयो, 1 इन्टु 100 भनेको 100% भयो। सो जब डिपोजिट पनि 57 खर्ब छ, जिडिपी पनि देशको 57, डिपोजिट जति छ जुन छ त्यो देशकै जिडिपी बराबर छ भने त्यस्तो केसमा टोटल डिपोजिट बाई जिडिपी भने तपाईँलाई 100% आउँथ्यो। तर अहिले के भएको छ, डिपोजिट धेरै छ जिडिपी भन्दा, त्यही भएर के भएको छ 117.11% देखाएको छ। अब सर यो राम्रो कुरा हो या नराम्रो कुरा हो भन्दाखेरि यसले दुइटै कुरालाई रिफ्लेक्ट गर्छ। राम्रो कुरा भनेको के हो भने देशको जुन फाइनेन्सियल एस्पेक्टहरू छ, पिपलले ब्याङ्कमा डिपोजिट गर्ने रहेछ है, सो धेरै पिपलहरूले चाहिँ फाइनेन्सियल एक्सेस पाएको छ भन्ने पनि रिफ्लेक्सन हो, किनकि डिपोजिट यति धेरै हुनु भनेको people are access to the financial institution भन्ने रिफ्लेक्सन देखाउँछ। एउटा यो राम्रो पक्ष भयो। नराम्रो पक्ष भनेको के हो भने देशमा यति धेरै डिपोजिट थन्किनु भनेको ओभर लिक्विड सिचुएसन हुनु हो। डिपोजिट जिडिपी भन्दा धेरै डिपोजिट बसिसक्यो देशमा भने यसको मिनिङ ओभर लिक्विडिटी छ पनि रिफ्लेक्सन हुन्छ। त्यही भएर यसले दुइटै कुरा रिफ्लेक्सन गरिरहेको छ। फाइनेन्सियल एक्सेस छ त्यो ठिक कुरा हो, तर अर्को कुरा के भइरहेछ, जिडिपी भन्दा डिपोजिट बढी छ, यसको मतलब देशमा ओभर लिक्विडिटी पनि भइरहेको छ, किनकि डिपोजिट धेरै छ भन्न खोजेको हो, होइन? फर्स्ट कुरा। Alright, thank you. So अर्को कुरा सेम कुरा हो, क्रेडिट लोन। अब अघि मैले तपाईँलाई जिडिपीको उदाहरण दिएँ, त्यही कुरालाई हामी के का साथ गर्न सक्छौँ, लोनका साथ पनि गर्न सक्छौँ। अब लोनमा के हुन्छ भन्दाखेरि टोटल लोन कति गयो डिभाइड बाई जिडिपी। यदि लोन धेरै छ भने यो 100% भन्दा धेरै होला अघि डिपोजिट जस्तै, तर अहिले के भएको छ, जिडिपी भन्दा कर्जाको साइज के छ, सानो छ। सो यसमा अझ अब हेर्नुहोस् है, अस्तिसम्म हाम्रो लगभग 100% पुगिरहेको थियो, अहिले चाहिँ हाम्रो कर्जा एकदम घटेर जिडिपी भन्दा सानो साइज भइसकेको छ, अझ घट्दा घट्दै गइरहेको छ। सो यसको मिनिङ के हो, नेपालमा क्रेडिट ग्रोथ स्लो भइरहेछ भनेर रिफ्लेक्सन दिएको हो। सो जिडिपी भन्दा क्रेडिटको साइज सानो छ, 93%मा पुगेको छ। हुन त इकोनोमिकको लागि राम्रै हो, तर अब यसले गर्दाखेरि इकोनोमिक स्लो डाउन चाहिँ भएको छ। अब हेर्नुहोस्, जति डिपोजिट छ क्रेडिट कति पर्सेन्ट मात्रै गइरहेको रहेछ, 79.83। सो डिपोजिट जति बैंक तथा वित्तीय संस्थामा डिपोजिट छ त्यसको 79.83 मात्र के गइरहेको रहेछ, कर्जा गइरहेको रहेछ। अब त्यही कुरा यदि तपाईँले सिडी रेसियो हेर्नुहुन्छ भने CD ratio, cash to deposit ratio, credit to deposit, so यो पनि यस्तै हो, क्रेडिट टु डिपोजिट। तर सर माथि पनि त क्रेडिट टु डिपोजिट छ, यहाँ पनि त क्रेडिट टु डिपोजिट छ, यहाँ पनि सिडी रेसियो तपाईँले यसरी गर्दै हुनुहुन्छ भने what is the difference, value पनि डिफ्रेन्ट आइरहेछ। सो यहाँ के भन्छ भने यस्तो केसमा जब हामी डिपोजिटलाई, यहाँ हेर्नु सिडी रेसियोको फर्मुला नै दिएको छ, यसले के भन्छ भने अब माथिको केसमा त डिपोजिट भनेको त सेभिङ खाताको डिपोजिट, फिक्स खाताको डिपोजिट, करेन्ट एकाउन्टको डिपोजिट र कल एकाउन्टको टोटल डिपोजिट, यही डिपोजिट काउन्ट गरेको हो टोटल डिपोजिटमा। तर जब हामी यहाँ total credit to deposit यहाँ सिडी रेसियोको कुरा गर्दैछौँ, सिडी रेसियोमा चाहिँ टोटल डिपोजिट त युज हुन्छ हुन्छ, प्लस यस्तो डिभेन्चर बैंक तथा वित्तीय संस्थाले जुन डिभेन्चरहरू इस्यु गरेको छ क्यापिटल रेजको लागि नभएका है, क्यापिटल रेजको लागि भएकोलाई चाहिँ यता डिपोजिटको रूपमा काउन्ट गर्न मिल्दैन। तर तपाईँको क्यापिटल रेजको लागि होइन, अरू प्रयोजनको लागि यदि डिभेन्चर इस्यु गरेको छ भने त्यस्तोलाई पनि के गर्न मिल्छ त, उसले डिपोजिटकै रूपमा सिडी रेसियो काउन्ट गर्नलाई चाहिँ यो कुरा पनि अलाउ गरेको छ। त्यसै गरी फरेन डिपोजिटहरू लिएको छ, लोनहरू लिएको छ एक वर्षभन्दा माथिको लागि भने त्यस्तालाई पनि डिपोजिटको रूपमा युज गर्न मिल्छ for the CD ratio purpose. Minus के गरिदिनुपर्छ, इन्टर ब्याङ्क डिपोजिट है। सो यसरी तपाईँको यहाँको यो डिपोजिट चाहिँ यसरी आउँछ। सो सिडी रेसियोको फर्मुला के हुन्छ भनिसकेपछि तपाईँले हेर्नु पर्यो, माथि त क्रेडिट नै भयो, प्रब्लम भएन, माथिको क्रेडिट क्रेडिट नै भयो, तर तल डिपोजिट हेर्दाखेरि तपाईँको सिडी रेसियो काउन्ट गर्दाखेरि यो यो कुराहरूलाई इन्क्लुड गरिन्छ। अब त्यही भएको हुनाले सिडी रेसियो र total credit to total deposit रेसियोमा अन्तर आएको हो। अब सिडी रेसियो आजको दिनमा 90% मेन्टेन गर्दा नि हुन्थ्यो बैंक तथा वित्तीय संस्थाले, तर हेर्नुहोस् बैंक तथा वित्तीय संस्थाको हालत नाजुक पुगेको छ है, 78.54मा पुगिसक्यो, अर्थात् कर्जा गइरहेको छैन, क्रेडिट सानो हो नि त यो, होइन। यो 78.54को मिनिङ के हो? क्रेडिट 78.54 छ भने डिपोजिट 100 रुपियाँ छ। सो 100 रुपियाँमा 78 रुपियाँ मात्रै क्रेडिट गइरहेको छ भन्ने रिफ्लेक्सन गरेको हो। अब हेर्नुहोस् टोटल डिपोजिटमा फिक्स डिपोजिटको पर्सेन्टेज कति छ? 52 छ। टोटल डिपोजिटमा सेभिङ डिपोजिटको पर्सेन्टेज कति छ? 33 छ। करेन्ट डिपोजिटको पर्सेन्टेज 5.38 छ। कल डिपोजिट 7.97। लोनको एनपिएल हेर्नुहोस्, अब नन पर्फर्मिङ लोन एभरेजमा 4.42 पुगिसक्यो, 5% पुग्यो भने के हुन्छ? प्रम्प्ट करेक्टिभ एक्सन लागू हुन्छ, राष्ट्र ब्याङ्कको पिसिए भन्छौँ होइन, बैंक तथा वित्तीय संस्थालाई कारवाही स्टार्ट हुन्छ। तर 4.42 देखाइरहेका छन्। यदि तपाईँले क्लास सी फाइनेन्स कम्पनीज हेर्ने हो भने उनीहरूको एनपिए अलरेडी एभरेजमै 10.84% पुगिसकेको छ। क्लास ए र क्लास बी को पनि सिचुएसन नाजुक नै छ। लोन लस प्रोभिजन हेर्नुहुन्छ भने लोन लस प्रोभिजन पनि एकदमै हाई छ, 4.68 पुगेको छ। लोन लस प्रोभिजन कसका लागि हुन्छ तपाईँलाई थाहा छँदैछ, पास लोनलाई पनि हुन्छ, वाचलिस्टलाई पनि हुन्छ होइन, सबस्ट्यान्डर्डलाई पनि हुन्छ र डाउटफुललाई पनि हुन्छ। ब्याड गएको भनेको एनपिएल भइहाल्यो, यो बाँकी सबको लागि चाहिँ लोन लस प्रोभिजनहरू मेन्टेन गरिन्छ। सो त्यसपछि आउँछ डिप्राइभ सेक्टर लेन्डिङ। टोटल लोनमा 5% डिप्राइभ सेक्टर लेन्डिङ गर्नै पर्ने हुन्छ, तर यदि हामीले ओभरअल हेर्ने हो भने यो एकदमै राम्रो रेसियो छ। डिप्राइभ सेक्टर लेन्डिङ 6.17% भएको छ, जुन तोकेको भन्दा धेरै भएको देखिन्छ। सो यो सबैभन्दा पहिला हामीले क्रेडिट डिपोजिट रेसियोको डिफ्रेन्ट टाइपहरू हामीले अहिलेलाई डिस्कसन गऱ्यौँ। अब हामी हेर्नेछौँ यसमा लिक्विडिटी रेसियो। सो ब्याङ्कसँग कतिको लिक्विडिटी मेन्टेन गरेको छ। सो टोटल डिपोजिटमा ब्याङ्क तथा वित्तीय संस्थासँग अभाइलेबल क्यास र ब्याङ्क ब्यालेन्स भनेको एभरेजमा 8.08% मात्रै हो। अर्थात् 100 रुपियाँ तपाईँले डिपोजिट गर्नुभयो भने ब्याङ्कले 8.08 मात्रै तपाईँको लागि क्यास राखेको छ। तपाईँले अब 10 रुपियाँ माग्न गयो भने ब्याङ्क तथा वित्तीय संस्थासँग त्यो 10 रुपियाँ दिने पनि क्यापेसिटी छैन। सो बेसिकली यो त हुन त ब्याङ्क तथा वित्तीय संस्थाले 4% पनि क्यास रिजर्भ रेसियो राख्छ होइन, सिआरआर 4% मेन्टेन गरेर पनि राख्छ, यसमा त ठुलो इस्यु होइन। आजको दिनमा लगभग 8% सम्म मेन्टेन गरेर राखेको छ। सो बाँकी रहेको पैसा कहाँ राखेको छ भन्दाखेरि गभर्मेन्ट सेक्युरिटिज, ट्रेजरी बिलहरूमा होइन, गभर्मेन्ट सेक्युरिटिजहरूमा के गरेको छ, इन्भेस्ट गरेको देखिन्छ 17%। र तपाईँको टोटल लिक्विड फर्ममा राखेको भनेको 26.44% जति लिक्विड फर्ममा राखेको छ, लिक्विड एसेट्समा इन्भेस्ट गरेको देखिन्छ। अब लिक्विड एसेट्स भनेको तपाईँको सेयरमा लगानी हुनसक्छ होइन, गोल्डमा लगानी हुनसक्छ, यस्ता यस्ता तपाईँको लिक्विड एसेट्सहरूमा ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गरेको देखिन्छ। क्यासमा पनि 8% राखेकै छ। अब कुरा गरौँ सिएआर, क्यापिटल एडिक्वेसी छ या छैन। अब तपाईँलाई यो सिएआर भन्नुभन्दा पहिला हामीले बुझ्नुपर्छ नेपालमा सिएआर को नियम के छ भनेर।
सो बेसिकली क्यापिटल दुई टाइपको भन्छौँ हामी, एउटा कोर क्यापिटल भन्छौँ जसलाई प्राइमेरी क्यापिटल भन्छौँ होइन, र अर्को भन्छौँ हामी सप्लिमेन्ट्री क्यापिटल होइन, सो जुनलाई हामी सेकेन्डरी क्यापिटल पनि भन्छौँ। यदि तपाईँले टायर 1 क्यापिटल हेर्ने हो भने minimum common equity tier 1 त अलग छ होइन, सो मिनिमम तपाईँको टायर 1 क्यापिटल चाहियो अर्थात् कोर क्यापिटल चाहियो भने त्यो 6% मेन्टेन गर्नुपर्छ, ठिक छ। र दुइटैको क्यापिटल टोटल सिएआर भनेको कति मेन्टेन गर्नुपर्छ, 11% मेन्टेन गर्नुपर्छ। सो बेसिकली यदि टायर 1 को मात्रै कुरा आउँदैछ भने, प्राइमरी कोर क्यापिटलको मात्रै आउँदैछ भने 6% मेन्टेन गर्नुपर्छ होइन, दुइटै क्यापिटललाई मेन्टेन गर्नु पर्यो भने 11% सिएआर मेन्टेन गर्नुपर्छ। यति चाहिँ बुझ्नु होला। अब नेपालको हालत के छ भन्दाखेरि अब यहाँ हेरौँ, कोर क्यापिटलको मात्रै टायर 1 को मात्रै हेर्ने हो भने पनि एभरेज कति आइरहेछ, 9.83, अर्थात् 6% मेन्टेन गर्नु पर्थ्यो, तर आजको दिनमा यो 9.83 छ, जुन एकदमै राम्रो देखिएको छ। सो एभरेजमा यसको पनि राम्रो छ, यसको पनि राम्रो छ, यसको पनि धेरै राम्रो देखिएको छ। इफ तपाईँले टोटलमा हेर्ने हो भने टोटलमा 11% हुनु पर्थ्यो, तर त्यो पनि 12.74 एभरेजमा रहेको छ। सबै ब्याङ्क एबिसी क्लास हेर्ने हो भने पनि सबैको 11% भन्दा धेरै माथि नै देखिएको छ। सो यो हिसाबले हेर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरू सिएआर मेन्टेन गर्न सक्षम भएका छन्। सिएआर मेन्टेन गर्नु भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू रिस्कबाट के छन् त, सेफ छन् भन्ने चाहिँ हो, त्यो रिफ्लेक्सन चाहिँ यहाँ देखाएको छ। अब अर्को फाइनेन्सियल इन्डिकेटर भनेको फाइनेन्सियल एक्सेस हो, कति ठाउँमा पुगेका छन् भनेर। सो हामीले अस्ति पनि डिस्कसन गरिसकेको छौँ, क्लास ए भनेका 20वटा छन्, क्लास बी 17वटा छन्, क्लास सी 17वटा छन्। यसरी एबिसी क्याटेगोरी मात्रै हेर्ने हो भने 54वटा संस्थाहरू रहेका छन्। यो हामीले अस्ति डिस्कसन गरिसकेका छौँ। अब नम्बर अफ ब्रान्चेस पनि डिस्कसन गरिसकेको छौँ, उसमा त हामीले झन् डी क्लासलाई पनि क्लासिफाई गरेका थियौँ। तर यसमा हेर्ने हो भने तपाईँको यो युनिफाइड डिरेक्टिभ एबिसी को लागि मात्रै यिनीहरूले डेटा दिएको छ र यसका आधारमा एबिसी क्लासिफाई, यो ए हो, यो बी को हो, यो सी को हो, यसरी क्लासिफाई गरेको छ। अब डिपोजिट एकाउन्ट हेर्नुहोस्, कतिवटा नेपालमा डिपोजिट एकाउन्ट छ, फाइनेन्सियल एक्सेस यहाँबाट पनि थाहा हुन्छ। सो लगभग तपाईँको 5,75,66,770वटा डिपोजिट एकाउन्ट छ। अचम्म छ नि। पपुलेसन चाहिँ 2.97 करोड होइन, देशको पपुलेसन 2.97 करोड, तर खाता चाहिँ कति पुगिसक्यो, 5,75,66,000। सो 5,75,66,000। सो यसो एभरेज हेर्ने हो भने त एक मान्छेको दुईटा खाता, अझ एक मान्छेको त के भन्नु, 2 करोड 97 लाखसँग त खाता कहाँ हुनु, कति मान्छे बच्चा होलान् होइन, कति मान्छे बुढा होलान्, एउटा मान्छेको 4-5वटा खाता देखिन्छ एभरेजमा होइन। So number of loan account हेर्नुहोस्, कतिवटा लोन एकाउन्ट छन्, 19,28,110। सो यसको मिनिङ के हो, सो 19 लाखजना मात्र ऋणी देखिएका छन् होइन त। सो 19,28,110वटा लोन एकाउन्ट देखिएका छन् र जसमध्ये सबैभन्दा लोन बढी कहाँबाट गएको छ भन्दाखेरि ए क्लासबाट लोन धेरै गएको छ। 16 लाख व्यक्तिले चाहिँ ए क्लासबाट लोन लिएको देखिन्छ, 2,78,000ले बी क्लासबाट र 43,000ले मात्रै सी क्लासबाट। सो बेसिकली कर्जा लिने व्यक्तिहरू 19 लाख जति देखिन्छन्, तर यसमा कसैको डबल लोन पनि हुनसक्छ। अनि डबल लोन भयो भने सो कर्जा लिने फर्मल इन्स्टिट्युसनबाट कर्जा लिनेको सङ्ख्या यति बुझ्नुहोस् कि 19,28,000 भन्दा बिलो छ। यो 19-28मा पनि कति धेरै कमन एकाउन्टहरू होलान्। सो बेसिकली नेपालमा कर्जा आइरहेछ भने इन्फर्मल सेक्टरमा गइरहेछ। सो यसले के पनि बुझाउन सकिन्छ भने इन्फर्मल सेक्टरबाट कर्जा धेरै गएको हुनसक्छ। ब्रान्चलेस ब्याङ्किङको सङ्ख्या 1071 छ भनेको छ, जसमध्ये 1054 ए को र 17 मात्रै बी को देखिएको छ। ब्रान्चलेस ब्याङ्किङ कस्टमरहरू लगभग 3 लाख पुगिरहेछन्, 2,98,000 जति रहेछ। मोबाइल ब्याङ्किङ कतिजनाले प्रयोग गर्ने रहेछ, we need to see that. 2 crore 60 lakh बराबरले mobile banking use गरिरहेको रहेछ। सो खाता चाहिँ 5 करोड 75 लाख थियो, अनि 2 करोड 60 लाख मोबाइल ब्याङ्किङ अचम्मै हो। अझ पनि यहाँ पनि डाउट छ, 2 करोड 97 लाख पपुलेसन भएको देशमा 2 करोड 60 लाख मोबाइल ब्याङ्किङ कसरी चल्छ? सो this is doubt होइन। एउटै मान्छे हुन त अब त्यही हो कुरा, एउटै मान्छेको 5वटा खाता भयो भने उसले 5वटाको मोबाइल ब्याङ्किङ लिएर चलाइरहेको हुनसक्छ। हुन त नेपाली धनी हुन्छ, 5वटाको मोबाइल ब्याङ्किङ पनि एक्टिभेट गराएर सबै हरेक वर्ष चार्ज तिर्न सक्छ होइन। सो त्यो लजिक हुनसक्छ, अदरवाइज त्यो त एक एक खाता त होइन।
इन्टरनेट ब्याङ्किङ हेर्ने हो भने हो, बरु यहाँबाट थाहा हुन्छ कि मान्छेले एक्चुअली कति युज गर्छ। 20,88,000 जना मात्रैले इन्टरनेट ब्याङ्किङको प्रयोग गरेको देखिन्छ है। सो 20,88,831ले इन्टरनेट ब्याङ्किङको प्रयोग गरेको देखिन्छ। सो देशभरिमा नम्बर अफ एटिएम हेर्नुहुन्छ भने 5227वटा एटिएमहरू छन्, एकदमै थोरै हो त्यो भनेको। डेबिट कार्ड हेर्नुहुन्छ भने 1,32,18,192 डेबिट कार्ड इस्यु भएको देखिन्छ। 1 करोडभन्दा माथिको डेबिट कार्ड छ। क्रेडिट कार्ड युज गर्ने मान्छे 3 लाख मात्रै देखिन्छ है। सो डेभलपमेन्ट ब्याङ्कहरूको क्रेडिट कार्ड नयाँ होला, अहिलेसम्म धेरै इस्यु भएको छैन। सो 2,98,000 तपाईँको सिधै कमर्सियल ब्याङ्कबाट गएको देखिन्छ। प्रिपेड कार्डको सङ्ख्या तपाईँको 2,12,000 देखिन्छ। सो यहाँबाट हामीले अनुमान गर्न सक्छौँ कि नेपालको फाइनेन्सियल एक्सेसको हालत कस्तो छ। अब हुन त अस्ति इन्ट्रेस्ट रेटको हामीले अस्ति भर्खरै सम्पूर्ण डिस्कसन गरिसकेको छौँ होइन। सो बेसिकली इन्ट्रेस्ट रेटको बारेमा हामीले सम्पूर्ण योभन्दा अगाडिको क्लासमा कम्प्लिट डिस्कसन गरिसकेको छौँ। एभरेज डिपोजिट रेट कति छ होइन, सेभिङ, फिक्स्ड, कल र ल्यान्डिङ रेटहरू कस्ता रहेका छन्, यसको बारेमा हामीले अस्ति नै डिस्कसन गरिसकेका छौँ। Thank you so much.